नेपाल कम्युनिस्ट पार्टी एमाले बर्दघाट नगरपालिका वडा नम्बर 12 वडा कमिटी एवं राष्ट्रिय युवा सङ्घ बर्दघाट नगरपालिका वडा नम्बर 12 को युवा कमिटीको संयुक्त सहकार्यमा आयोजना भएको यस महिला दिदीबहिनीहरूको विशेष पर्व, महान पर्व हरितालिका तीजको अवसरमा आयोजित बृहत शुभकामना आदान प्रदान कार्यक्रम एवं दर खुवाउने कार्यक्रमको सञ्चालनको क्रममा छौँ। यस ऐतिहासिक स्थल बर्दघाट नगरपालिकाकै केन्द्रबिन्दु, धार्मिक गन्तव्य, धार्मिक पर्यटकीय स्थल बुद्ध मङ्गल आश्रम तालको यस सुन्दर मनोरम प्राङ्गणमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिन हुनको लागि बर्दघाट नगरपालिका वडा नम्बर 12 नेकपा एमाले वडा कमिटीका अध्यक्ष निमप्रसाद बस्यालज्यूलाई आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गरेँ। कमरेड निमप्रसाद बस्यालज्यू। र आजको यस तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले नवलपरासी पश्चिमका अध्यक्ष एवं लुम्बिनी प्रदेश सभासद माननीय दिपेन्द्र कुमार अधिकारीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी सचिवालय सदस्य एवं बर्दघाट नगर प्रमुख धीरज शर्मा बस्यालज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। र यसै गरी आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै जाँदा नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी सचिवालय सदस्य कमरेड सरिता खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी सदस्य एवं बर्दघाट नगरपालिका उपप्रमुख कमरेड माया देवी पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मौन धारण कार्यक्रममा सहभागी भइदिनु हुनको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। समय सुरु। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी अध्यक्ष एवं लुम्बिनी प्रदेश सभासद दिपेन्द्र कुमार अधिकारीज्यूको साथमा तीज गीतमा सहभागी भई आजको यस कार्यक्रमको समुद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुनको लागि उपस्थित हुनुभएका महिला कमरेडज्यूहरूलाई हार्दिक अनुरोध गरेँ।
एमाले गाउँको विकास गर्न, दुखी गरिब जनताको सेवा गर्न, दुखी गरिब जनताको सेवा गर्न। देश विकासको अवसरमा हिँडेको यो एमाले, देश विकासको अवसरमा हिँडेको यो एमाले, जनताको ढुकढुकीमा बस्छ एमाले, जनताको ढुकढुकीमा बस्छ एमाले। पाउनुपर्छ जनताले अब ठुलो निकास, पाउनुपर्छ जनताले अब ठुलो निकास, हजुरले साथ दिए हुन्छ विकास, हजुरले साथ दिए हुन्छ विकास। जात धर्म सबैलाई मेलमिलाप गराउँछौँ, जात धर्म सबैलाई मेलमिलाप गराउँछौँ, दुखी गरिब जनतालाई अघि बढाउँछौँ, दुखी गरिब जनतालाई अघि बढाउँछौँ। गर्नुपर्छ सबै मिली देश विकासको सामना, गर्नुपर्छ सबै मिली देश विकासको सामना। हरितालिका तीजको शुभकामना, हरितालिका तीजको शुभकामना, हरितालिका तीजको शुभकामना।
धन्यवाद। र कार्यक्रममा अगाडि बढाउने क्रममा यस तीज विशेष कार्यक्रमका संयोजक बर्दघाट नगर कमिटी नेपाल कम्युनिस्ट पार्टी एमाले बर्दघाट नगर कमिटी सचिवालय सदस्य कमरेड देवेन्द्र पोखरेल सुजितज्यूबाट स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आज यस महिलाहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा जुट्नुभएका सम्पूर्ण आमा, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण व्यक्तित्वहरूलाई यस कार्यक्रममा म धेरै धेरै आत्मदेखि स्वागत भन्न चाहन्छु र मेरो तर्फबाट र पार्टीको तर्फबाट यो स्वागतलाई स्वीकार गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। आज यस कार्यक्रममा हामीले निमन्त्रणा दिएर बोलाएको प्रमुख अतिथि आदरणीय दाजु यस लुम्बिनी प्रदेशको सभासद नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड दिपेन्द्र अधिकारीज्यू, बर्दघाट नगरपालिका प्रमुख तथा पार्टीका प्रदेश कमिटी सदस्य आदरणीय दाजु धीरज शर्मा बस्यालज्यू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रो ड्यासमा विराजमान हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य ढङ्गबाट सफल पार्नका लागि पाल्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई म एकमुष्ट स्वागत भन्दै यस हरितालिका तीजको अवसरमा हार्दिक नमस्कार भन्दै फेरि पनि मनैदेखि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
बर्दघाट नगरपालिका वडा नम्बर 12 का वडा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी एमाले बर्दघाट नगरपालिका वडा नम्बर 12 का वडा कमिटी सदस्य कमरेड गीता विकज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मञ्चमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ अगाडि उपस्थित हुनुभएका मेरा आदरणीय दिदीबहिनीहरूलाई पनि यस तीजको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। यहाँ हामी आज बोलिराख्न भन्दा तपाईहरुसित म सधैँ नै हातेमालो गरिराखेकै छु, राख्नेछु र यो कार्यक्रम सकेपछि नाचगान गर्नु पनि छ र दुई शब्द मैले यति भन्दै अन्त्य गर्छु। हस्त नमस्कार।
कार्यवाहक अध्यक्ष लक्ष्मी बर्तौलाज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हामीलाई पनि निमन्त्रणा दिएर दुई शब्द राख्न दिनुभएकोमा यहाँका वडा कमिटी लगायत नगर कमिटीका सदस्य कमरेड सुजित कमरेडलाई पनि मुरीका मुरी धन्यवाद दिन चाहन्छु। हामीले महिला र हामी आज साँच्चै नै सबै रमाइलो गर्ने, छोटो बोल्नुहोस् है भन्नुभएको छ प्रमुख अतिथिज्यूले। फेरि पनि नारीहरूको कार्यक्रममा दुई शब्द राख्ने क्रममा हामीहरू महिला पुरुष भनेर सधैँ दाँजिएका हामीहरू मनोविज्ञानको रूपले हामी कहिले पनि समान छैनौँ र हामीलाई यो समाज, यो सरकार, यो राष्ट्रले हेर्ने रूप चाहिँ समान हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसैले हामीले साँच्चै हाम्रो यो एउटा कार्यक्रम राखिरहँदा हामीले आफूले अवसर पाउँदा, हामीले नेतृत्व गर्ने हामीले आफैले अवसर पाउँदा कतिको अवसर अरू कतिलाई स्थापित गर्न सक्यौँ, कतिलाई त्यो प्लेटफर्म हामीले दिन सक्यौँ, हामी के कारणका लागि नेतृत्व तहमा छौँ भन्ने कुरा म लगायत हाम्रा उपल्लो दर्जाका महिला कमरेडहरूले, नेतृत्व कमरेडहरूले यो हमेसा बुझ्न जरुरी छ। यहाँ महिलाहरूमा वर्गीय विभेद, धेरै खालका विभेदकारी हामी चाहिँ सडकदेखि सदनसम्म हामी एउटा साँच्चै नै गरेका भाषणमा र निर्णयमा ताली बजाउने वस्तु मात्रै भएका छौँ। त्यसैले हामी ताली मात्रै बजाउने होइन, हामी ताली मात्रै बजाएर राम हेर्ने हामी एउटा वस्तु होइन। हामी हाम्रो विचार प्रष्ट ढङ्गले राख्न सक्छौँ र हाम्रो विचार पनि कार्यान्वयनको पक्षमा जान सक्छ। यो नारीहरूलाई एउटा परिचयात्मक कार्यक्रम, तीज विशेष र एउटा बोल्ने भन्ने प्लेटफर्म तयार गरिदिनु भएकोमा पुनः धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
बर्दघाट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष कमरेड दया दर्लामीज्यूलाई छोटो शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उहिलेको पालामा सावित्री सीताको, उहिलेको पालामा सावित्री सीताको, लरक्कै लर्किने कालो लामो केश, लरक्कै लर्किने कालो लामो केश। हे अहिलेको तिजमा माइत जान पाइन, अहिलेको तिजमा माइत जान पाइन, फाटी जा बादलो हेर्छु मैले माइतीको देश, फाटी जा बादलो हेर्छु मैले माइतीको देश। धन्यवाद। अत्यन्तै कुशल कार्यक्रम सञ्चालकजीलाई, आजको विशेष कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथि आदरणीय दाजु दिपेन्द्र कुमार अधिकारीज्यू, अतिथिको दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत पत्रकारज्यूहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मलाई सधैँ माया गरिरहनुहुने र मैले पनि सधैँ माया गरिरहने मेरो प्यारो प्यारो आदरणीय आमा, दिदीबहिनी तथा छोरीहरूमा म अभिवादन भन्न चाहन्छु। वर्ष दिनको तिजको महिमा भनी साध्य छैन, त्यसमा पनि महिलाहरूको लागि मैले अहिले भर्खरै गीत गाएको गीत, मैले हरेक वर्ष गीत गाउने गर्छु, गीत गाउन मन लाग्छ, किनभने म माइती मेरो धेरै टाढा छ, पाल्पा मेरो माइती, र म एउटा समाज परिवर्तन गर्ने अभियानमा लागेको मान्छे, जति बेला पनि दगुर्नै हतार हुने, जति बेला पनि समाजकै लागि जनताकै लागि समर्पित हुनुपर्ने, त्यसैले म माइत तिज मान्न जान पाउँदिनँ। म बिहा भएदेखि मलाई सम्झना छ, म तीनचोटि मात्रै माइत जान, तिजमा माइत जान पाएको छु र मलाई यो गीत एकदम मनपर्छ र जहिले पनि म गीत गाउने गर्छु यो तिज, के अरे यो तिजको गीत, यो अहिले मैले भर्खरै गीत गाएको तिजको गीत, यो मेरो उद्देश्य, यो मेरो भावना यहाँहरूसँग साट्दै हरितालिका तिज महान पर्वको अवसरमा यहाँहरूप्रति उत्तरोत्तर, यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, समृद्धि, सफलता एवं दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
र अब शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा नेकपा एमाले जिल्ला कमिटी सदस्य एवं अखिल नेपाल महिला सङ्घ नवलपरासीका अध्यक्ष कमरेड राधा ढकालज्यूलाई शुभकामना मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस विशेष कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न जनवर्गीय सङ्गठनका कमरेडहरू, त्यसैगरी आदरणीय दिदीबहिनीहरू, म धेरै कुरा नगरिकन यहाँहरूलाई यस हरितालिका तिजको उपलक्ष्यमा मेरो तर्फबाट र अन्य सङ्घ जिल्ला कमिटीको तर्फबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यसभन्दा अगाडिको साथीले भने जस्तै यस बर्दघाट नगरपालिका वार्ड नम्बर 12 मा पनि धेरै आदरणीय दिदीबहिनीहरू हाम्रो सङ्गठनमा आबद्ध हुनुहुन्छ, हाम्रो पार्टीमा आबद्ध हुनुहुन्छ भनेर मैले अन्य ठाउँमा पनि व्यक्त गर्न पाऊँ। हामी के माने पनि खुसी छौँ भने यहाँहरूको यो उपस्थितिले के जनाइरहेको छ भने हाम्रो सङ्गठन वार्ड नम्बर 12 मा निकै मजबुत छ भन्ने कुरा देखाइरहेको छ। यसलाई निरन्तरता दिनको लागि म यहाँहरूलाई यसै विशेष कार्यक्रमको अवसरमा यहाँहरूलाई आह्वान गर्दै यो विशेष कार्यक्रममा आफ्ना सानो भनाइ राखिदिने जुन अवसर जुटाइदिनु भयो आयोजकज्यूहरूलाई उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि यस हरितालिका दिदीबहिनीहरूको उज्जवल भविष्य, सुस्वास्थ्य, दीर्घायुको कामना सहित मेरो शुभकामना बनाई यहाँ अन्त्य गर्छु। धन्यवाद।
नवलपरासी जिल्ला कमिटी सदस्य एवं बर्दघाट नगरपालिकाका नगर उपप्रमुख कमरेड मायादेवी पौडेलज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण अतिथिगणहरू र विभिन्न जनवर्गीय सङ्गठनमा पाल्नुहुने यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय कमरेड ज्यूहरू र यो विशेष तिजलाई महत्त्व दिएर यहाँ पाल्नुहुने मेरा आदरणीय आमा दिदी बहिनीप्रति मेरो व्यक्तिगत तर्फदेखि र नगरपालिकाको तर्फदेखि र जिल्ला कमिटीको तर्फदेखि न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आज अत्यन्त खुसी लागिरहेको छ र आफ्नो घरमा भएका दुःखलाई यो गीतको माध्यमबाट कथा व्यथा सुनाएर हामीले सबैजना दिदीबहिनी चेलीबेटी भेट भएर त्यस्ता दुःख सुख आदान प्रदान गर्ने कार्य रहि नै रहेको थियो। र अहिले विभिन्न यो राजनीति यो सङ्घीयता आएपछि महिला दिदीबहिनीहरूलाई आफ्नो हक अधिकारको लागि विभिन्न एउटा कमिटीमा रहेर, एउटा स्थानमा रहेर, राजनीतिको क्षेत्रमा रहेर अथवा सामाजिकमा हरेक कुरामा महिला दिदीबहिनीहरूलाई यसरी अलिकति सक्रिय गराएको र अगाडि बढाएको कुरा र हामी आफैले पनि धेरै दिदीबहिनीहरूलाई यो नेतृत्व गर्नको लागि र अगाडि बढ्नको लागि आफ्नो हक अधिकार लिनको लागि हामी आफै पनि सक्रिय भएर लागिरहेको अवस्था र अहिले पहिलेको जस्तो दुःख पीडा धेरै दिदीबहिनीहरूले भोग्न नपरेको अवस्था यहाँलाई विविधै छ। त्यसकारण मैले यो हरितालिका तिजमा आज विशेष तिज भएको हुनाले मैले विशेष तिजको चाहिँ कार्यक्रम भएको हुनाले मैले यहाँलाई के भन्न चाहन्छु भने यो अहिले आउँदै गरेको तिजमा हामी धेरै खर्चिलो भड्किलो नगरिकन एउटा सिम्पल साधारण रूपमा हामी एउटा खोजेर ऋण लाएर यो तिज मनाउने कार्य पनि हामीले गर्न हुँदैन। किनभने हामीले समाजलाई परिवर्तन गर्नु छ, आफूबाट परिवर्तन गरेर समाज परिवर्तन गर्नु छ, देश परिवर्तन गर्नु छ। त्यसकारण चाहिँ हामी आफै पनि त्यसैमा पहिला आफू परिवर्तन भएर अरूलाई पनि त्यही अनुसारको सन्देश दिनुपर्ने हुन्छ। र हामी अहिले तिजमा धेरै जसो अहिले यसो गहना कपडाहरू धेरै लाएर हामी खर्चिलो भड्किलो गरेर धेरैसम्म दर खाने कार्यक्रमहरू पनि गरिरहेको अवस्था छ। अब हामी समय सापेक्ष हामी परिवर्तन हुन जरुरी छ। त्यसकारण मैले यहाँलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यो हाम्रो जुन महान पर्वलाई चाहिँ नि यसलाई चाहिँ नि रहने गरी एउटा जोगाउने गरी हामी साधारण सिम्पल तरिकाले हामीले मनाउनुपर्छ भन्ने कुरा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि यहाँ सम्पूर्णलाई यहाँ उपस्थित सम्पूर्णलाई मैले यस हरितालिका तिजको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, उत्तर उत्तर प्रगतिको कामना गर्दै राम्रोसँग यो तिजलाई चाहिँ मनाउनु होला भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अनुरोध गर्दै म आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
यस कार्यक्रममा आएर शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि कमरेड सीमा गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण अतिथि कमरेडहरू, पदीय मर्यादा अनुसार मञ्चमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण आमा महिला दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। महिलाहरूको वर्ष दिनको चाड हरितालिका तिज वर्षभरिको दुःख सुख सङ्घर्षलाई भुलेर, पिरमर्कालाई भुलेर महिलाहरू एकै ठाउँमा आएर हार्दिकता एउटा आत्मीयता साट्ने दिन, रमाइलो गर्ने दिन, आजको दिन स्पेसल रमाइलोको लागि छुट्याइएको दिन हो। त्यस कारणले पनि भाषणबाजीलाई धेरै अगाडि लैजान चाहन्न म। महिलाहरू के चाहन्छन् त? एउटा जमिनदारले यो सबै जमिन मेरो होस् भन्ने चाहन्छ। एउटा मजदुरले आज बिहान गएर साँझ राम्रोसँग काम गरेर पारिश्रमिक लिन पाइयोस् भन्ने चाहन्छ। एउटा पुँजीपतिले यो सबै बजारको मेरो अधीनमा होस् भन्ने चाहन्छ। एउटा सामन्तले सबै श्रमिकहरूको श्रमलाई मैले चाहिँ एकै ठाउँमा कब्जा गर्न पाऊँ भनेर चाहन्छ। तर महिलाहरू के चाहन्छन् भने महिलाहरू शोषण रहित समाज चाहन्छन्। एउटा मानव अर्को मानवसँगबाट बलात्कृत हुन नपरोस् भन्ने चाहन्छन्। महिलाहरू एउटा मान्छेले अर्को मान्छेलाई हिंसा नगरोस् भन्ने चाहन्छन्। हिंसारहित समाजको निर्माणका लागि हामी अगाडि बढेका छौँ। आज स्पेसल तिजको कार्यक्रम भए पनि, महिलाहरूको रमाइलोको दिन भए पनि, आजको दिनले तपाईँ हामी सबैलाई महिलाका अधिकारका निम्ति आवाज उठाउने एउटा प्रेरणा मिलोस्। महिलाका अधिकारका निमित्त, हक अधिकारका निमित्त महिलाहरूले सङ्घर्ष गर्नका निमित्त सबैलाई गोलबन्द गर्दै नेकपा एमालेका महिलाहरू साँच्चै अगाडि बढ्छन्, साँच्चै नेकपा एमालेका महिलाहरू सङ्गठित हुन्छन्, आफ्नो अधिकारका लागि लड्छन्, कसैसँग डराउँदैनन् भन्ने खालको हामीले सन्देश दिन सकियोस्। यही आशा र अपेक्षा राख्दै यस बर्दघाट 12 वार्ड नम्बरका आयोजक कमिटीलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग भेट हुने सो अवसर प्रदान गर्ने आयोजक कमिटीलाई विशेष धन्यवाद दिँदै यहाँहरू सबैको सुस्वास्थ्य दीर्घायुको कामनासँगै हरितालिका तिजको शुभकामना व्यक्त गर्दछु। नमस्कार।
एउटा गीतको छोटो प्रस्तुतिसँगै यहाँको शुभकामना मन्तव्यको हामीले अपेक्षा गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी सचिवालय सदस्य अग्रज कमरेड सरिता खनालज्यूलाई महत्त्वपूर्ण शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मञ्चमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू र उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरूमा म सर्वप्रथम नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धेरै अगाडिदेखि मनाइँदै आएको तीज पर्व वास्तवमा हामी दिदीबहिनीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। तीजका कुरा गरे पनि खाए झैँ हुन्छ भन्ने एउटा उखानै छ। टाढा टाढा बिहे गरेर गएका दिदीबहिनीहरू तीजको अवसरमा माइत जाने, आफूले वर्षभरि घरमा दुःख पाएका कुराहरूलाई तीजका गीतमा उनेर साटासाट गर्ने, उकाली ओह्राली घाँस दाउरा गर्दा आफूले घरमा ससुरा सासू श्रीमान नन्द देवरहरूबाट पाएका पीडाहरूलाई गीतमा ओकल्ने गरेर आफ्ना दिदीबहिनीहरूले धेरै अगाडिदेखि यो तीज पर्व मनाउँदै आउनुभएको हो। र अहिले समयको प्रवाहसँगै अहिले हामी ढिक दिदीबहिनीहरूका त्यस्ता धेरै गुनासा पनि छैनन्। 4 बजे उठेर ढिकी कुट्नुपर्ने, झाँतो पिस्नुपर्ने, हैन, सासू ससुराहरूले दुःख दिने त्यस्तो अवस्था पनि छैन। त्यो भएर होला अहिले हामीले गीत मुखले गाउन भन्दा पनि डेकबाट लगाएर नाच्न बढी मन पराउँछौँ। तर वास्तवमा म के भन्न चाहन्छु भने हाम्रो एउटा यो संस्कृति हो, यो संस्कृतिलाई हामीले संस्कृतिकै रूपमा कायम राख्नुपर्छ। डेकहरूबाट बजाएर एकछिन मनोरञ्जन गरे पनि वास्तवमा हाम्रा छोरी नातिनीहरूलाई हामीले यो मौलिक पर्वलाई हस्तान्तरण गर्नुपर्छ र हामीले गीत पनि गाउनुपर्छ। र आमा दिदीबहिनीहरू, अब तपाईँहरूलाई थाहा छ, पहिला पहिला आमाहरूले भोग्नुभएका पीडा बुहारीहरूले भोग्नु परेको छैन र हामीहरूले पनि भोग्नु परेको छैन। म सानो छँदा हाम्रो हजुरआमाहरूले गाएका गीतहरू सुन्थेँ, वास्तवमा मलाई आङसिरिङ्ग हुन्थ्यो। पढ्दै नपढेका आमाहरूले, हजुरआमाहरूले त्यति मिठा गीतहरू उनेर आफूले दुःख पाएका कुराहरूलाई कसरी गीतमा उनेर एउटा वेदना पोख्नु भएको रहेछ भन्ने कुरालाई म आजभोलि बल्ल बुझ्छु। मेरी हजुरआमाले आफू बिहानै उठेर काम गर्नलाई ढिला हुन्छ भनेर माइतबाट आफ्नो बुवासँग एक जोर परेवा मागेर ल्याउनु भएको थियो। यो कहानी होइन, वास्तविक कुरा हो। किनभने त्यति बेला अहिले जस्तो मोबाइलमा अलार्म लाएर सुत्ने चलन थिएन। बिहान कथेर उठ्ने, कहिले कहिले बुहारी मान्छे काम गर्दा गर्दै थके लाग्यो भने भुसुक्कै सुत्न पनि सकिन्छ। त्यसो भएको हुनाले अब आफूलाई उठाउने चिज के त भन्दाखेरि परेवाको घुर्को, घुरघुरे कि घुर्को के भन्छ नि होइन, परेवाले बासेको। त्यसमा पनि एउटा आमाले, हजुरआमाले एउटा गीत बनाएर गाएको म सम्झिन्छु। म हजुरहरूलाई त्यही गीत सुनाउँछु है त। हाम्रा बाबाका नौवै जोली परेवा, हाम्रा बाबाका नौवै जोली परेवा, मलाई पनि देऊ न बाबा जोरी परेवा, मलाई पनि देऊ न बाबा जोरी परेवा। सिरानीमै राखुला पछौरीले छोपुला, सिरानीमै राखुला पछौरीले छोपुला, परेवाको घुर्को सँगै बिहानै उठुला, सँगै बिहानै उठुला। बिहानै उठुला मुरी धान कुटुला, बिहानै उठुला मुरी धान कुटुला, बल्ल होला मेरा बाबा पराईको घर, बल्ल होला मेरा बाबा पराईको घर। अब त्यस्तो जमाना थियो हैन, धान मुरी धान कुटेर घर गर्नुपर्ने अवस्था हैन, बिहानै परेवाको घुर्कोसँगै उठ्नुपर्ने अवस्था, त्यस्तो त्यस्तो अवस्था पार गर्दै दिदीबहिनीहरूले आफूले पाएका दुःख कष्टहरूलाई गीतमा उनेर एउटा वेदनाका रूपमा पोख्ने काम गर्नुहुन्थ्यो तिजको बेला। र बल्ल पो तिजको महत्त्व थियो। र पछि अलिकति विकास हुँदै हुँदै आउँदाखेरि अब बिहा गरेर गएका चेलीबेटीहरूलाई माइतीहरूले बोलाउने अहिले त बरु अब मोबाइलहरूमा फोनमा फोन गरेर पनि अब हामीहरू माइत जान्छौँ। अब त्यति बेला माइतीहरू लिन आउँदाखेरि दिदीबहिनीहरूलाई एउटा सान पनि बढ्ने होइन, त्यस्तो हुन्थ्यो। त्यो भएर दिदीबहिनीहरूले आफ्ना बाहरू लिन आउन् भनेर एउटा गीत गाउनुहुन्थ्यो। त्यो गीत तपाईँहरूलाई पनि थाहा छ, मैले फेरि सम्झाउँछु है त। आँगनको डिला बसी काली कौवा काका, आँगनको डिला बसी काली कौवा काका, के केमा समाचार ल्यायो भरिलाई, के केमा समाचार ल्यायो भरिलाई।
एकुमा समाचार कागतको चिरकटो, एकुमा समाचार कागतको चिरकटो, दोसरी समाचार तिमीलाई लिन हो, दोसरी समाचार तिमीलाई लिन हो। मेरो माया हुँदो हो त बाबा लिन आउँदा हुन्, मेरो माया हुँदो हो त बाबा लिन आउँदा हुन्, कागतको चिरकटोले जान्न बरिल, कागतको चिरकटोले जान्न बरिल। अब बाहरू लिन आउँदाखेरि अर्कै खालको सान पनि हुन्छ नि, मेरा बा दाईहरू लिन आए भनेर। त्यो भएर दिदीबहिनीहरूले माइतीलाई यो घुर्की लागेको हो कि म यो कागतको चिरकटोले आउन, मलाई लिनै आउन पर्छ भनेर एउटा घुर्की लागेको स्वरूपमा यो गीत बनाउनु भयो। र लिन नआएका दिदीबहिनीले यस्ता गीत गाउनुभयो, लिन आएका दिदीबहिनीले फेरि कस्ता गीत गाउनुभयो त्यो हजुरहरूलाई पनि थाहा छ, मैले सम्झाउँछु है। बारी मुनि अम्बा पाक्यो, बारी मुनि अम्बा पाक्यो, डाली नुगाई खाम्ला बरीलाई, डाली नुगाई खाम्ला बरीलाई, डाली नुगाई खाम्ला बरीलाई। हाम्रा बाबा लिन आए, हाम्रा बाबा लिन आए, ढल्की ढल्की जाम्ला बरीलाई, ढल्की ढल्की जाम्ला बरीलाई। ढल्की ढल्की गएपछि, ढल्की ढल्की गएपछि, फर्की केलाई आम्ला बरीलाई, फर्की केलाई आम्ला बरीलाई। अब घरमा काम गर्न एकदम दुःख भएको, माइत गएपछि किन आउँथ्यो र यो घर भन्ने खालका त्यस्ता गीतहरू पनि गाउनुभयो। र बिस्तारै पछि अब छोरीहरूलाई पढाउनु पर्छ भन्ने खालका गीतहरू पनि यही तिज गीतले नै ल्याएको वास्तवमा भन्ने भने है। हामी छोरीहरूले पढ्न पाएनौँ, छोरीहरूले अंश पाएनौँ भनेर दिदीबहिनीहरूले यही तिज गीतकै माध्यमबाट आफ्ना वेदनाहरू पोख्नुभयो। म मुनिको सानो भाइलाई स्कुल पढ्न पठाउने, म मुनिको सानो भाइलाई स्कुल पढ्न पठाउने, म एउटी छोरीलाई घाँस कटाउने, म एउटी छोरीलाई घाँस कटाउने। दाइजो दियौ बाबाले दुनियाँलाई देखाउन, दाइजो दियौ बाबाले दुनियाँलाई देखाउन, सक्छौ भने बाबाले छोरी पढाउन, सक्छौ भने बाबाले छोरी पढाउन, सक्छौ भने बाबाले छोरी पढाउन। सानी थिए बाबाले पढाएनौ ककरा, सानी थिए बाबाले पढाएनौ ककरा, ठुली भई बाबाले दियो पोखरा, ठुली भई बाबाले दियो पोखरा। स्वामीजीले माग्नुभयो अङ्ग्रेजीमा एप्पल, स्वामीज्यूले माग्नुभयो अङ्ग्रेजीमा एप्पल, नबुझेर दिए मैले जुत्ता चप्पल, नबुझेर दिए मैले जुत्ता चप्पल। अब नपढेपछि त के गर्ने, एप्पल ल्याऊ भन्दाखेरि ल चप्पल दिइयो होइन, हेला गरे, अब स्वामीहरूले पनि हेला गरे, सौता हाले। यस्तो यस्तो कुराहरू महिलाहरूले आफूले भोगेका कुराहरूलाई, आफ्ना वेदनाहरूलाई तिज गीतमा उन्दै उन्दै यहाँसम्म ल्याइ पुर्याउनु भयो। र अहिले अब हाम्रा गीतहरू एकदमै विकृतितर्फ गइरहेका छन्। हामीले डेकबाट सुन्ने गीतहरू एकदम समाजमा विसङ्गति फैलाउने खालका, विकृति फैलाउने खालका गीतहरू आइरहेका छन्। र अहिलेको साल चाहिँ त्यस्तो नराम्रो गीतहरू त्यति सुन्निएन। पोहोरसम्म चाहिँ एकदमै नराम्रो गीतहरू आएको थियो, तर अहिलेको साल चाहिँ गीतहरू अलि राम्रा पनि गीतहरू आएका छन्। त्यसो भएको हुनाले हामीले हाम्रो यो मौलिक पर्वलाई, यो संस्कृतिलाई बचाउनका लागि खालि यो डेकको भरमा मात्रै नभएर आफ्ना वेदनाहरूलाई राजनीति गर्ने कुराहरूलाई हामीले पहिला पहिला गाउँमा जाँदाखेरि यो तिजकै गीतबाट राजनीति गर्ने गर्थ्यौँ, त्यो गीतहरू बजाएर बोल भट्टराईलाई म नाच्न अनुरोध गरेँ र मञ्चमा बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई गाउन अनुरोध गरेँ। दिदीबहिनीहरूलाई पनि यहाँ उठेर नाच्न अनुरोध गरेँ है, तपाईँहरूले पनि समात्नु है। अल्लाह रे केटालाई दिनुभयो बाबा गयो मेरो जोवाना, बरीलाई गयो मेरो जोवाना, बरीलाई चौपारी चिनाम्ला, चौपारी चिनाम्ला, बरीलाई चौपारी चिनाम्ला, चौपारी चिनाम्ला, किनेर जो बनाउने भए, पैसाले किनेर जो बनाउने भए, ढल्केर हिँडौँला बरीलाई ढल्केर हिँडौँला, ढल्केर हिँडौँला बरीलाई ढल्केर हिँडौँला, ढल्केर हिँडौँला बरीलाई ढल्केर हिँडौँला, ढल्केर हिँडौँला बरीलाई ढल्केर हिँडौँला। ल हस् त, धन्यवाद।
शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले नवलपरासी जिल्ला कमिटी सचिवालय सदस्य एवं बर्दघाट नगरपालिका नगर प्रमुख कमरेड धीरज शर्मा बस्यालज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै तालीले स्वागत गरिदिनको लागि अनुरोध गर्दछु।
सर्वप्रथम आउँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण उपस्थित आमा दिदी बहिनीहरू र यहाँभन्दा धेरै टाढा रहनुभएका आमा दिदी बहिनीहरू सबैलाई सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो गरिमामय कार्यक्रममा यहाँहरूले आमन्त्रण गरेर यहाँहरूसँग भलाकुसारी गर्ने, शुभकामना आदान प्रदान गर्ने, तपाईहरूले गाएका गीतहरू सुन्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि म आयोजक साथीहरूलाई दिलैदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी नेपालीहरू बहुधार्मिक बहुभाषिक देशका नागरिक हौँ र हाम्रो धर्म संस्कृति धेरै प्रकारको रहेको छ। त्यसै अन्तर्गत हिन्दू महिलाहरूको यो हरितालिका तीज वास्तवमै यो धान रोपाइँ गरेर सिद्ध्याएर मैजारो गरिसकेपछि, अलिअलि धान गोडमेल गरिसकेपछि, भदौरे घाम लागेपछि एउटा आफ्नो पीडालाई बिर्सने, आफ्नो पीडालाई आफ्ना सङ्ग साथीहरूसँग साटासाट गर्ने यो ऐतिहासिक पर्वको रूपमा रहेको छ। यो पुरुष प्रधान समाजमा स्वभावैले महिलाहरूप्रति हिजो धेरै थिचोमिचो थियो र त्यो थिचोमिचोको अभिव्यक्ति गर्ने माध्यम न आफ्नो श्रीमानको अगाडि सक्नुहुन्थ्यो, न आफ्नो ससुराको अगाडि सक्नुहुन्थ्यो, न कसैको अगाडि सक्नुहुन्थ्यो, सासूहरूको अगाडि सक्नुहुन्थ्यो। कम्तीमा माइत गएर आफूसँगै हुर्किएका बाल सखाहरूको बीचमा आफ्ना पीडा र रोदनहरू अभिव्यक्ति गर्ने माध्यमको रूपमा यो धार्मिक, यो ऐतिहासिक पर्व रहेको हामीले बुझ्दछौँ। सम्पूर्ण आमा दिदी बहिनीहरू, हामी हाम्रो कला संस्कृति र मौलिकतालाई जोगाउन सकेनौँ भने हाम्रो पहिचान गुम्न सक्छ। यसर्थ हाम्रो पहिचान जोगाउने क्रममा तपाईँ हामी सबै जुट्न लाग्न जरुरी छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हिजो यो सांस्कृतिक पर्वलाई एक ढङ्गले दुःख पीडा व्यक्त गर्ने माध्यमको रूपमा लिइन्थ्यो भने पञ्चायत कालमा यो पर्वलाई हामीले पञ्चायत विरोधी आन्दोलनको रूपमा महिला अधिकारकर्मी, महिला नेत्रीहरूले त्यसरी पनि यसलाई लिएर गएको हामीले अनुभव गर्दछौँ। हामीले अहिले देखिरहेका छौँ विविध खाले राजनीतिक पार्टीहरू अहिले छन् र हाम्रै पार्टीमा पनि केही साथीहरू, केही अगुवाहरू विविध खाले प्रलोभनमा लागेर अहिले बाहिरिनु भएको छ, चोइटिनु भएको छ। यो पीडालाई तपाई हामी एकजुट भएर, तपाई हामी अझै सङ्गठित भएर यो पीडालाई शक्तिमा रूपान्तरण गर्नुपर्छ। यो पीडालाई अझै सङ्गठित भएर ती जाने साथीहरूलाई पछुताउने बनाउनु पर्छ। यो सांस्कृतिक पर्वमा त्यही उद्घोषका साथ लाग्नको लागि अनुरोध गर्दै पुनः यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, लाल सलाम।
नेपाल कम्युनिस्ट पार्टी एमाले नवलपरासी पश्चिमका जिल्ला कमिटी अध्यक्ष एवं लुम्बिनी प्रदेश सभासद माननीय कमरेड दिपेन्द्र कुमार अधिकारीज्यूबाट आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्णलाई तालीले स्वागत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यस बर्दघाट नगरपालिका वडा नम्बर 12 नेपाल कम्युनिस्ट पार्टी एमाले वडा कमिटीको आयोजनामा आयोजना गरिएको यस तीज विशेष कार्यक्रम समारोहका सभाध्यक्ष कमरेड, मञ्चमा आसीन अन्य अतिथि कमरेडहरू, आज यो कार्यक्रममा बडा उत्साहजनक तरिकाले सहभागी पूजनीय आमा दिदी बहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटीको तर्फबाट यहाँहरूमा हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो बर्दघाट नगरपालिका वडा नम्बर 12 वडा कमिटीको आयोजनामा जुन यो कार्यक्रमको आयोजना गर्नुभयो, यो आयोजक कमिटी नेपाल कम्युनिस्ट पार्टी एमाले नगर कमिटीलाई सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। छरिएर रहनुभएका आमा दिदी बहिनीहरूलाई एक ठाउँमा जम्मा गरेर यो हरितालिका तीजलाई बडा सौहार्दपूर्ण तरिकाले मनाउने, दर खाने, नाच्ने, गाउने र शुभकामना आदान प्रदान गर्ने जुन अवसर दिनुभयो, सबैलाई यसको लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। स्वाभाविकै रूपमा आज हामी रमाइलो गर्ने, नाच्ने, गाउने, दर खाने उद्देश्यले यहाँ उपस्थित भएका छौँ। तर पनि एउटा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमलाई पनि यहाँ राखियो। यो बढी समय नलिकन अब हामी रमाइलोमा जानुपर्छ, यो हामीले बुझेका छौँ। हामी चाडपर्वलाई हाम्रो परम्परा अनुसार हामी मनाउँदै आउने गर्छौँ, चाहे त्यो विजय दशमी होस्, तिहार होस्, जनै पूर्णिमा होस्, हरितालिका तीज होस्, यो हाम्रो आफ्नै मौलिकताहरू, विशेषताहरू छन् र हामी त्यसरी मनाउँदै आउने गर्छौँ। अघि नै पूर्वोक्ता कमरेडहरूले भने जस्तै यो आधा धरती ओगट्ने आदरणीय आमा दिदी बहिनीहरू हिजोका दिनहरूमा विभिन्न खालका अन्याय, अत्याचार, शोषण, दमनमा जुन खालले रहनु पर्थ्यो, हिजोको इतिहास हामीले पल्टाएर हेऱ्यौँ, हामी कहाली लाग्दो त्यो अवस्थाबाट गुज्रिँदै गुज्रिँदै अहिले यो अवस्थामा आइपुगेका छौँ। हामी यस्तो इतिहासबाट गुज्रेका छौँ। हामी सुन्ने गर्थ्यौँ, इतिहास पढ्ने गर्छौँ। आफ्नो श्रीमान बितिसकेपछि जिउँदो एउटा नारी त्यो सतीमा जिउँदै स्वर्ग जानुपर्ने, जल्नुपर्ने, त्यो खालको एउटा क्रूर खालको एउटा अवस्थाबाट हामी गुज्रिँदै आयौँ। हिजोका हाम्रा अवस्थालाई हेऱ्यौँ भने हामी जहाँ बसोबास गर्थ्यौँ, अघि नै पूर्वोक्ता गीतबाट पनि थुप्रै कुराहरूबाट यहाँ अभिव्यक्ति भइसकेको छ। हामी थुप्रै थुप्रै दुःख कठिनाइहरू सहँदै हामी यहाँसम्म आयौँ। हिजोका तीजका परम्पराहरूमा गाइने गीतहरूका शैलीहरू फरक थिए। सौताले हेपेका कुराहरू, शिरबन्दी लाउन नपाएका कुराहरू, त्यो उकाली ओह्रालो अनि ढिकी जाँतो गरेका कुराहरू, हेपिएका कुराहरू, अरूले घिउ भात खाने ती बुहारीले मही र ढिँडो खानुपर्ने कुराहरू, यस्ता विविध कुराहरूलाई हामी यो तीजको गीतको माध्यमबाट अभिव्यक्ति गर्ने गर्थ्यौँ। र हामी 4 दिन भए पनि माइती घरमा, जन्म घरमा गएर एकछिन आनन्द महसुस गर्ने त्यो खालको एउटा परिवेशबाट हामी अगाडि बढिरहेका थियौँ। आज हरितालिका तीज महिलाहरूको महान पर्व, यो अवसरमा म तमाम आमा बुवा यहाँ उपस्थित हुनुहुन्छ, आदरणीय आमा दिदी बहिनीहरू, उहाँहरूप्रति म सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले सोचेका हरेक मनोकामनाहरू पुरा होस्। आज यो पावन अवसरमा यो एक खालको बर्दघाट नगरपालिकाको यो एउटा तपोभूमि, बुद्धले समेत यहाँ आएर बस्ने, यो विभिन्न देवदेवताहरूले यहाँ वास गर्थे भन्ने खालका पनि पौराणिक कथाहरू छन्। यो पावन भूमिमा, पावन अवसरमा यहाँहरू सबै फेरि पनि नेकपा एमालेको झन्डामुनि गोलबन्द हुँदै र अखिल नेपाल महिला सङ्घको झन्डामुनि गोलबन्द हुँदै सबै सङ्गठित भएर आफ्ना अधिकारको लागि मुठी कसेर यहाँहरू एकजुट भएर लाग्नुहुनेछ। म यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो नाच्ने गाउने 4 बज्न थाल्यो, यहाँहरूको अलिअलि नाच्न पाए हुन्थ्यो भन्ने खालको पनि छ, हामी पनि नाच्न पाए हुन्थ्यो भनेका छौँ, आत्तिएका छौँ। त्यसकारण फेरि अब यो बोलिराख्ने, भाषण गरिराख्ने कुराहरूलाई भोलिका दिनहरूमा जोड्ने प्रयत्न गर्दै आज हामी सबै गाउने बजाउने रमाइलो गर्नेछौँ र दर खानेछौँ। म अन्त्यमा आयोजक मित्रहरूप्रति फेरि पनि म धन्यवाद ज्ञापन गर्दै, आभार व्यक्त गर्दै, यहाँहरू सबैमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरा छोटा शुभकामनाका मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
पहिलो चरणको कार्यक्रमलाई समापन मन्तव्य राखिदिन हुनको लागि आजको यस कार्यक्रमका अध्यक्ष नेकपा एमाले बर्दघाट नगरपालिका वडा नम्बर 12 वडा कमिटीका अध्यक्ष कमरेड निमप्रसाद बस्यालज्यूलाई यस पहिलो चरणको कार्यक्रमको समापन मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बर्दघाट नगरपालिका वडा नम्बर 12 को वडा कमिटीद्वारा तीज गीत विशेष तीज कार्यक्रमको शुभकामना आदान प्रदान कार्यक्रममा का आजका प्रमुख अतिथि र विशेष अतिथि र मञ्चमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस तीज गीत कार्यक्रममा यहाँ पाल्नुभएका महिला दिदीबहिनी आमाहरूलाई म धेरै धेरै धन्यवाद तथा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले आजको यस कार्यक्रममा यस वडाभित्रका हाम्रा महिला दिदीबहिनीहरूलाई एक आपसमा परिचय तथा शुभकामना आदान प्रदान र हाम्रा नगर स्तरीय जिल्ला स्तरीय प्रमुख हाम्रा व्यक्तित्वहरूसँग परिचय गराउन र शुभकामना आदान प्रदान गराउनका निमित्त आज हामीले यो शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालन गर्न गइरहेका थियौँ। यसमा सम्पूर्ण हाम्रा 12 नम्बर वडाका धेरैजसो दिदीबहिनी महिलाहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो पार्टीको जुन कार्यक्रम छ त्यसमा हाम्रा महिला दिदीबहिनीहरूबाट पनि धेरै धेरै सहयोग र हामी वडाको विकासको लागि पनि सहयोग गर्नको लागि सबैलाई आग्रह गर्दै र अब हामी यो तीज गीत कार्यक्रममा नाच्ने, गाउने र रमाउने गर्दै शुभकामना आदान प्रदान गर्दै अगाडि बढ्नको लागि आजको यो पहिलो सत्रको कार्यक्रमलाई समापन गरी अब दोस्रो सत्रमा हामी नाचगान गर्ने जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।